कार्यक्रम हुने भएकोले सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
अब म क्रमशः भित्रतिर जान्छु। के कार्यक्रम हो बाबु ल भनिदिनुहोस् आज वटावट के क्यामेरामा।
दाइहरूसँग भन्नुहोस् न।
भनेपछि लोसार होइन त, यो हरेक पुसको 15 गते मनाइन्छ होइन?
हजुर, हजुर हो।
यसपालि पुस 15 गते पऱ्यो।
कार्यक्रम हुने मिति 2081 पौष 15
अनि यहाँ के के हुन्छ अब बिस्तारै जाउँ अगाडि।
अब यहाँ हाम्रो सांस्कृतिक
गते,
स्थान city hall Dhading Dhading.
कार्यक्रमहरू हुन्छ होइन, अब अतिथिहरूलाई स्वागत
समय बिहान 11 बजे।
Media partner dhadingupdate.com र रेडियो धादिङ
कार्यक्रमहरू हुन्छ, बिस्तारै हुँदैछ त्यहाँ कार्यक्रमहरू चल्दैछ।
बाजागाजा पनि थियो हो अघि?
106 मेगाहर्ज।
आयोजक तमु हिल छोजुभी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति धादिङ।
बाजागाजा त थिएन, यो खासै ठुलो चाहिँ छैन अहिलेलाई, किनभने सबै गाउँ गाउँमा गरिरहेका छन्। ए यो चाहिँ
भनेपछि तमु लोसार सप्री लो सर्प वर्ग होइन?
सर्पवर्गमा आजदेखि चाहिँ नि प्रवेश गरेको भएर चाहिँ नि
2021 को अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा वृहत सांस्कृतिक कार्यक्रम पाल्नु हुने सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत छ। भनेपछि नयाँ वर्ष लाग्यो, त्यस तपाईँहरूको नयाँ वर्ष लाग्यो।
हजुर हाम्रो पनि नयाँ वर्ष लाग्यो।
भोलिबाट 2024 सकर 25 पनि लाग्दैछ, तपाईँहरूको सँगसँगै तपाईँहरूको पनि बढेर लाग्यो। अब यहाँ हाम्रो बहिनीहरूतिर जाउँ।
ते मसेहा छ्या ममु, छ्या मसेहा लु ममु, लु मसेहा मि ममु।
हेलो नमस्कार बहिनीहरू, आरामै हुनुहुन्छ?
शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छेको अस्तित्व हराउँछ।
सबैजना आरामै हुनुहुन्छ होइन? अनि कहाँबाट आउनुभयो त हजुरहरू? यहाँ कहाँबाट आउनुहुन्छ है?
हार्दिक आशिमाला।
अनि आज ड्रेसमा सजेर आउनु भएको छ, टिकटक परेर के हो त आज?
ल्होसार गुरुङहरूको विशेष महान चाड।
तमु लोसार होइन? अनि के के हुन्छ आज?
तमु गुरुङहरूको महान चाड तमु लोसार सप्रेलो सर्पवर्गको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आशिमाला व्यक्त गर्दछौँ।
के थाहा छैन? यो के कुन ड्रेस हो यो सबै? गुरुङ ड्रेस होइन? ल यहाँ नानीहरूसँग छोटो कुराकानी भयो। के आउँछ गीत सित के आउँछ? आउँदैन है। ल भित्र जाउँ। अब के के हुन्छ हेरौँ। मलाई त्यहाँ सर खिचिदिनु नि त, त्यहाँ भित्र टिका लगाइन्छ हो? यहाँ टिका लाउँछ हो? ल आउनु, ल आउनु, मलाई सर खिच्नु है त। ल अब फाइनली हामी भित्र जाँदैछौँ। आरामै हुनुहुन्छ सबैजना? यो के गरिरहनु भयो अहिले?
साथै तमु ल्होसारको अवसरमा तमुहिल छोर्दी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति
यो टिका लाउनुपर्छ हो? ए टिका लाउनु
टिका लाउनु सर।
धादिङको आयोजना तमुसी हिल छोर्दी गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला कार्य समिति धादिङ, धादिङबेसी तमुसुमाङ, नेपाल तमु गुरुङ विद्यार्थी छोर्दी जिल्ला कार्य समिति धादिङको सह आयोजनामा गुरुङ संस्कृति झल्कने विविध सांस्कृतिक कार्यक्रमको साथमा शुभकामना आदान प्रदान कार्यक्रम हुने भएकोले सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
यो चाहिँ यो के को टिका? सेतो टिका होइन त? हो, दही र चामल। ल यसो गरी चाहिँ हामीले उ गर्नुपर्छ होइन, यहाँ पैसा राख्नुपर्छ होइन? कहाँदेखि आफ्नो इच्छा होइन? 40 रुपियाँ राखेँ है, हुन्छ? ल धन्यवाद सर। अगाडि आउनुहोस् सर। अब हामी अब अलि नहलाइकन है त, अब हामी भित्र जान्छौँ। स्टेज यही हो कि उता भित्र हो?
स्थान city hall Dhading Dhading.
ल आउनु। अनि यहाँ पुरा सजी सजाउ भएर आउनु त नानी, उता देखाउनुहोस् के छ?
Media partner dhadingupdate.com र रेडियो धादिङ 106 मेगाहर्ज।
ठिक छ, आरामै हुनुहुन्छ। ल अब यहाँ नानीहरू के गरेर नमस्ते भन यहाँ सबैजनालाई। तिम्रो नाम के हो? कहाँबाट आएको? शान्त बजारबाट। यो अहिले लगाइरहेको नानीको पहिरन कुन हो? गुरुङ हो। ए तिम्रो नाम के भन्नुभयो अरे? गिरिना गुरुङ हो। ल सबै देखाउनु। अब आज नानीहरूको नाचगान पनि छ, के के छ नानीहरूको? केही छ प्रतिभाहरूभित्र?
छ डान्स नाचिरहेको गरिरह ए छ।
गरिरहेको भित्र? ए ढिलो भयो नि त नानी, ल आउनु जाउँ बिस्तारै है। अब जाउँ। ओ अनि यसलाई यो पहिरनलाई के भन्छ नाम?
गुरुङ ड्रेस,
होइन यो माथिकोलाई के भन्छ, तलकोलाई के भन्छ?
यसलाई घलेक भन्छ, अनि यसलाई चोली, अनि यसलाई चाहिँ पछ्यौरा।
यसलाई पछ्यौरा, यसलाई घलेक, यसलाई ए तल कुन चाहिँ घलेक रे?
यो लुङ्गी हो, यो पटुका, यो घलेक, यो घलेक।
ए ए ए भनेपछि हजुरहरूको जातीय पहिचान पहिरन कहिले कहिले लाउनुहुन्छ त यो?
हजुर, हाम्रो जाति हामीले चाहिँ अब यो कहिलेकाहीँ यसो छेउरहरूतिर व्रतबन्धतिर पनि लाउँछ, तर स्पेसल्ली चाहिँ पुस 15मै लाउँछ, किनभने हाम्रो यो महान चाड हुन्छ।
पुस महिना। ए महान चाड नयाँ वर्ष पनि हो है तपाईँहरूको।
हजुर।
ए ल, ए अनि एउटा सुन्नु, यो आउनु त, यो टाउकोमा लगाइरहेको छ के हो यो?
यसलाई शिरबन्दी भन्छ।
ए शिरबन्दी। ए यो त सबै सादा हो, उसले पनि लाएर रहेछ, उसले पनि लाएर रहेछ। अनि यो कानमा लाएको चाहिँ के हो यो? हजुर सुने हो होइन होला?
होइन, पहिलाको जमानामा सुन भन्थ्यो नि बुढी मान्छेहरूले,
अँ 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 तर यो नानीको अहिलेको त यो यसलाई होइन नाम होला नि एउटा ढुम्री, यसलाई होइन चेप्टे सुन कानमा लाउने त अर्को के बेरिङ सेरिङ त्यस्तो त होइन।
सुनै हो, चेप्टे सुन भन्छ क्या, चेप्टे।
यसलाई के अरे शिरबन्दी हो, त्यस्तै यसलाई चाहिँ सुन होइन क्या, सुन त ढुम्री।
शिरबन्दी, घुम्रे,
ए ढुम्री
ढुम्री त यहाँ हो, चेप्टे सुनै हो त्यो।
चेप्टे सुन हो। अनि यता आउनु त, यो चाहिँ के हो यो? यो
नौगेडी माला।
नौगेडी। कतिवटा गेडा छ गन त? 9वटा बढी होला।
9वटा हुन्छ, 9वटा।
होइन होला।
खै मान्छे।
ओहो नाम चाहिँ नौगेडी है। गुरुङहरू राईहरूले मैले देखाएको थिएँ, गुरुङहरूले लाउँदो रहेछ है।
अनि
ठिक छ, ल आउनुहोस् अगाडि। के रमाइलो भइरहेछ, एकैछिन घुमाउनु होइन के छ र त?
मलाई
यता पनि रहेछ हाम्रो दिदीबहिनीहरू। ओहो आरामै हुनुहुन्छ भनेपछि हजुर चाहिँ नेपाल तमु गुरुङ विद्यार्थी आउनु के नाम हो तपाईँको? यता यता क्यामेरा आउनुहोस् त। अनि के गुरुङ रे?
बिन्दु गुरुङ।
घर चाहिँ कता हो?
मेरो यही नीलकण्ठ नगरपालिका 14 दाङ 14 के दाङ।
14 नम्बरमा हो। ए अनि आज चाहिँ के हो त विशेष तपाईँहरूको?
आज हाम्रो गुरुङ जातिको महान चाड नयाँ वर्ष भनेर चिनिन्छ।
ए अलि नजिक आउनु त।
हाम्रो लो भनेको वर्ग हो होइन। अब हरेक वर्ष ल्होसार हुँदै पछि नयाँ नयाँ वर्ग लो फेरिने भएर त्यसलाई ल्होसार भनिएको हो। पहिलाको गएको वर्ष मुप्री लो भन्नाले चिल वर्ग थियो, अहिले चिल लोलाई बिदा गरेर सप्री लो भन्ने नाग वर्गलाई हामीले स्वागत गरेको हो भन्नाले हाम्रो नयाँ वर्ष,
ए नाग वर्गलाई स्वागत गरेपछि नयाँ वर्ष लाग्छ। ए अनि यो सबै कुरो नानीलाई कसरी थाहा भयो?
नयाँ वर्ष। हजुर। ए हाम्रो लो हुन्छ नि त हाम्रो जातमा, अनि तिमी कुन लोमा जन्मेको कुन वर्गको हो भनेर सोधिन्छ क्या हामीलाई। म यो वर्गको, म मुसा वर्गको, म बाघ वर्गको, म गाई वर्गको, सर्प वर्गको, त्यस्तो हुन्छ।
सर्पवर्गको।
अब जुन चाहिँ सालमा जन्मेको, जुन लो हुँदाखेरि जन्मेको, अब हामी त्यही वर्गमा गनिन्छौँ। अनि त्यही भएर यो चाहिँ प्रायलाई थाहा हुन्छ।
ए अनि यसमा यो पर्वमा विशेष गरी के के काम के के गरिन्छ ल भनौँ न त? हाम्रो घरमा के गरिन्छ?
अब यो
अब यहाँ त सामूहिक रूपमा रमाइलो गर्न आइयो होइन, अब घरमा पनि
रमाइलो नै गर्ने हो, गर्ने नयाँ वर्ष। हजुर। अब मासु भात खाने चलन हुन्छ, भोज गर्ने। अब रक्सी गुरुङ जातिमा मतौली जात भएपछि रक्सी खाने, रमाइलो गर्ने, त्यही हो, रमाइलो नै गर्ने नै रमाइलो नै हजुर, रमाइलो गर्ने हो।
रक्सी रमाइलो गर्ने। बिहान नै रमाइलो गरेर अब बेलुका पनि गएर रमाइलो गरिन्छ होइन? ए ल राम्रो छ, ठिक छ। अब भित्र प्रस्तुतिहरू छ होइन? अनिको हजुरको परिचय फेरि त भइदिनु त।
हजुर हजुर हजुर। ए म नमस्ते, मेरो नाम बिन्दु गुरुङ, म नेपाल तमु विद्यार्थी छेउजदी जिल्ला कार्य समिति धादिङको कोषाध्यक्ष।
ओहो हजुर।
अनि अब के भन्नु अरू?
अनि आज यसरी विशेष कार्यक्रमहरू हुँदैछ।
हजुर, आज हाम्रो तमुहरूको गुरुङहरूको महान चाड हुनाको कारणले हामीले अब सबैजना यहाँ धादिङमा उपस्थित हुने गुरुङ अथवा गुरुङ नभए अरू अन्य जात जातिकाहरूलाई पनि हामी यहाँ हाम्रो गुरुङको संस्कार संस्कृति अब रीतिथिति कसरी भइन्छ, कसरी मनाइन्छ ल्होसार भनेर हामीले देखाउनलाई, एक झलक देखाउनको लागि हामीले यसरी कार्यक्रमहरू अर्गनाइज गरेका हौँ। त्यही भएर तपाईँ
अनि मैले तपाईँको सबै भिडियोहरू खिचिरहेको छु।
हजुर।
सम्पूर्ण अब गुरुङ महानुभावहरू लगायत अन्य महानुभावहरूलाई दर्शक महानुभावलाई के भन्नुहुन्छ?
ए अब के भन्ने हुन्छ, देश सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका दाजुभाइ दिदीबहिनी अथवा दाइ दिदीहरू, आमा बुवा जो पनि हुनुहुन्छ, अब उहाँले नेपालमा मनाउन नपाए पनि अब बाहिर देशमा पनि आशा गर्दछौँ नेपाली गुरुङ जातिहरूले यसरी नै ल्होसार मनाइरहेको होला।
हजुर,
अनि सम्पूर्णमा फेरि पनि ल्होसारको धेरै धेरै शुभकामना आशिमालम।
शुभकामना। सबैले भिडियो सेयर गरिदिनु होला ताकि देश तथा प्रदेशमा रहनुहुने सम्पूर्ण गुरुङ समुदायमाझ पुर्याउनलाई धादिङमा कसरी चाहिँ हामीले गुरुङको ल्होसार मनाइरहेछौँ भनेर हामी देखाइरहेका छौँ। त्यसैले सम्पूर्ण महानुभावहरूले भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। अब क्रमशः हामी अगाडि बढ्छौँ है त। ओहो ल हेर्नुहोस् त, देख्नुहुन्छ निकै समुदायहरू टन्नै आएर उपस्थित भएको छ। भित्र कार्यक्रम सुरु नभएर होला होइन यतिखेरको। ल अब बिस्तारै हामी घाम उता छ, त्यही भएर हामी क्यामेरा यता फर्काउँ है त। क्यामेरा तपाईँ उता जानुहोस् त। ल हेलो नानी नमस्कार, आरामै हुनुहुन्छ? मलाई सबभन्दा बढी आकर्षक लाग्यो यो नानीले लगाएको माला देखाउनु त, यसो उचाल्नु त। ल यो पहिरनको नाम के त नि? खै त लाज मानेर हुँदैन नि त। के थाहा छ तपाईँलाई? यता पनि रहेछ, ल आउनु, यतै आउनु त। अनि नानीले लगाइरहेको पहिरनहरू भन्नुहोस् त मलाई। लाज मान्नु त्यो कि नौगेडी जस्तो के हो गेडाको त्यो थाहा छैन है। ल अब मम्मीहरूलाई थाहा होला, बाबाहरूलाई थाहा होला, सोध्नु पर्ला। ल अब हामी केटापट्टि पनि कुरा गरौँ न होइन। ल ठिक छ नि। कसले हो एउटा केटाको ड्रेस लगाइरहेको थियो नि, कहाँ ड्रेस लगाएको भाइहरू?
हामीले ड्रेस त गर्ने हौ, नाङ्गी चाहिँ छैन, उहाँ पर्छ क्या।
खोइ त किन देखाएको छैन। ल हेलो भाइहरू नमस्कार, मेरो भ्लगमा हार्दिक स्वागत छ सबैलाई है त। मुनिस्टार अशोक युट्युब च्यानलमा सबैलाई स्वागत छ। यता आउनु तपाईँ,
त्यो गोप्रो अनि छ त।
गोब्रो अनै छ त्यो बत्ती भुलिरहेको छ है।
हजुर
घामले गर्दा यता आउनु, घामले गर्दा अलिकति लाइट पर्छ क्या। ल आऊ खतरा खतरा ड्रेस लगाएर बसिरहेको छ यार। ल ल आऊ है। ल भाइहरूलाई मैले मेरो YouTube channel Munistar Ashok YouTube channel लगायत अन्य विविध पेजहरूमा हार्दिक स्वागत गरेँ है।
धन्यवाद हजुरलाई।
भाइको शुभ नाम के पर्यो?
मेरो शुभ नाम अमुल गुरुङ।
अमुल गुरुङ। कहाँबाट हो हजुर?
धादिङ बेसीबाट। हजुर कहाँबाट आउनुभयो?
म यहीँ धादिङबाटै, शान्त बजार।
शान्त बजार। हजुर कहाँबाट आउनुभयो?
धादिङबाटै हो।
हो, आज के हो हजुरको विशेष चाड जस्तो छ होइन, के हो ल भनिदिनुहोस् न त।
हजुर, आज गुरुङको महान तमु ल्होसार हो।
आज गुरुङको महान चाड तमु ल्होसार हो।
अनि यो हजुरहरूले लगाइरहेको पहिरन के हो?
भाङ ए के हो अरे घलेक घलेक
घलेक घलेक
घलेको घलेको ए यस्तो लाउनु पर्छ होइन। अनि कोही कोहीले त यता सामान पनि हाल्थ्यो नि त, भाङ लाएर घुम्नु बनाएर मिल्छ कि मिल्दैन?
हाल्नु मिल्छ, मिल्न त नमिल्ने
यत्रो पोका बनाउँछ क्या कोही बेला, टन्न पोका बनाएर ओहो हिँड्छ क्या।
दिदी हामी त गएँ।
ए अनि अब आज भाइहरूको विशेष प्रस्तुति पनि छ कि के हो?
आज छैन, हामी यसै हेर्न आएको मात्र हो।
अनि यो विशेष हाम्रो यो तमु ल्होछार पर्वमा के के हुन्छ विशेष त? अब घरमा के हुन्छ, यहाँ के हुन्छ ल भन्नु।
अब सबैजना भेला हुन्छ अनि यो दिन रमाइलो हुन्छ।
रमाइलो गर्ने, नाच्ने गाउने, अनि घरमा मासु सासु खाने, रक्सी सक्सी खाने, यताउता नाचगान
हुन्छ,
हुन्छ।
हुन्छ हुन्छ होइन।
कहाँ गुरुङ भएपछि त्यति गर्नु परिहाल्यो नि।
सबै कुरा हुन्छ।
अनि यो कसले भनेर त नि यो गर्न लाग्छ नि, यो यस्तो यस्तो ड्रेसहरू लाउनु
यो आफैले
आफैले हो? कोही कोही त लाज लाग्छ होला, लाज त
कसले भनेर लगा
लाज त लागेन।
आफ्नो जात देखाउन नि के को लाज
हो। ल नानीहरू नि, ओहो नानीले लाएर छ त यता केटा लाउनु जस्तो रहेछ होइन।
गुरुङ जात देखाउनमा गर्व छ।
ठिक छ ठिक छ, ल ओहो ल बिस्तारै अगाडि जाउँ।
भिडियो छ है, रेकर्ड छ बाबु।
सबैजनाहरू भेला के भयो तपाईँलाई? समस्या त भएन नि? ल ल सबैजनाहरू भेला हुनु भएको छ, अलिकति माथि क्यामेरा गर्नुहोस् है। अब भित्र हामी सर प्रवेश गरौँ हुन्छ।
भित्र आउनु भित्र आउनु भन्छ यहाँ।
अहिले हामी यतिखेर धादिङ बेसीको माथि पूजा सिरान बजारमा रहेको सिटी हलबाट तपाईँहरूमा जोडिरहेका छौँ।
एकछिन पक्नु एकछिन।
अब हामी बिस्तारै तपाईँलाई सिटी हलमा हार्दिक स्वागत छ।
दिएर प्रचार भन्ने हेतुले जुन यो कार्यक्रमको आयोजना गर्नुभयो यसको लागि म आयोजक टिमलाई विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। यो भन्दै गर्दाखेरि अघि बिचमा एउटा अङ्कलले भन्नुभएको थियो यो भाषाका कुराहरू, म यो भाषाका कुरालाई पनि जोड्न चाहन्छु।
तिम्रो यहाँ गीत छ नि, यो चाहिँ यहाँ बज्नुपर्छ
मैले भर्खरै मात्र सुने ज्वालामुखी गाउँपालिकाबाट यो हाम्रो गुरुङ भाषा, हाम्रो मातृभाषाको लागि केही बजेट विनियोजन गरिदिनु भएको रहेछ।
पुरा। सबैजनाहरू ठुलो मान्छेहरू आउनु भएको छ।
त्यसको लागि ज्वालामुखी गाउँपालिका अध्यक्ष आदरणीय दाइ हेमनाथ दाईलाई पनि विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
सिटी हलमा पुरा भव्य सामग्री चलाइरहेको छ। अब बिस्तारै म अगाडि जान्छु है।
पक्कै पनि गुरुङ भाषा हामीले बोल्न नजानेको कारणले गर्दा पनि हामी कता कता पछि परिरहेको अवस्था छ।
बा के छ बाबु, थोरै गफ गरौँ न।
म एउटा कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हालखबर ठिकठाक छ? लाज त लागेन नि?
म गुरुङ विद्यार्थीमा लाग्दै गर्दाखेरि, नेपाल तमु गुरुङ विद्यार्थी केन्द्रीय समितिमा आबद्ध हुँदै गर्दाखेरि सबैभन्दा मुख्य कुरो यो भाषालाई प्राथमिकता दिनुपर्छ।
छैन। अनि बाबुको शुभ नाम? मेरो सुशील गुरुङ। अहिले यहाँ विशेष कार्यक्रम चल्दैछ होइन? हजुर। लोसारकै के कार्यक्रम यो भयो?
हाम्रो ठाउँमा भाषाको नीति नै कम छ।
मैले थाहा के लोसारकै हो। लोसारकै होइन? ल बाबुलाई अप्ठ्यारो लाग्यो। ओहो बहिनीहरू के हो? ए यता टोइलेट हो र?
युट्युब हो के हो?
YouTube Munistar Ashok YouTube channel. मैले सम्पूर्ण भ्लगहरू खिच्दैछु, भिडियोहरू खिच्दैछु है। ल नानीहरू यता चट्ट लाएर ड्रेस लाएर बस्नु भएको रहेछ। भित्र के कार्यक्रममा अप्ठ्यारो लाग्यो?
सेउडा कार्यक्रम हामीले गण्डकी प्रदेश, हामी तमुवान भूमि भन्न रुचाउँछौँ।
ल ल ल सर र जाउँ अगाडि।
तमुवान भूमिमा हामीले त्यो सेउडा कार्यक्रम सम्पन्न गऱ्यौँ।
नाम के हो रे?
त्यो सेउडा कार्यक्रम सम्पन्न गर्दै गर्दाखेरि तमुवान भूमि, हामी हाम्रो तमुवान भूमिमा तमु भाषा हाम्रो देशैभरि मातृभाषा शिक्षा लागू गर्नुपर्छ, मातृभाषा शिक्षा प्रणाली लागू गर्नुपर्छ भनेर हामीले एउटा ध्यानाकर्षण पत्र पनि बुझायौँ।
MON मुन के हो? मुन स्टार। ए अनि अशोक पनि स्पेस अशोक।
हाम्रो तमुवान भूमि अहिले गण्डकी प्रदेश भनेर नामाकरण भएको छ। गण्डकी प्रदेशलाई हाम्रो तमुवान भूमि नामाकरण गर्नुपर्छ, तमुवान प्रदेश नामाकरण गर्नुपर्छ। गण्डकी प्रदेशको प्रवक्ता अहिले हाम्रै समुदायको नेपाल तमु गुरुङ विद्यार्थी सोसाइटीको संस्थापक सदस्य पनि हुनुहुन्छ माननीय डाक्टर टकराज गुरुङ। उहाँसँग हामीले बसेर छलफल गऱ्यौँ। हाम्रो मातृभाषालाई अहिले हामीले विभिन्न ठाउँमा भन्दा पनि यो बागमती प्रदेशमा तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजीको भाषामा लागू गरेको कुरा हामी तपाईँ यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई अवगत नै छ। त्यसकारणले हाम्रो गुरुङ भाषा, गुरुङ क्योही पनि, मगर ढुट मगर भाषा पनि तमुवान प्रदेशमा जुन गण्डकी प्रदेशमा सरकारी कामकाजीको भाषा लागू गर्नुपर्छ भनेर हामीले एउटा ध्यानाकर्षण पत्र बुझाएका छौँ। त्यो तमु भाषा र मगर भाषालाई सरकारी कामकाजी भाषामा लागू गर्नका निमित्त बन्ने सम्पूर्ण छलफलमा त्यो बन्ने विधेयकको सम्पूर्ण छलफल मध्ये परामर्श सम्पूर्ण कार्यमा तमु गुरुङ विद्यार्थीको पनि प्रतिनिधित्व हुनुपर्छ। त्यो छलफलमा तमु गुरुङ विद्यार्थीलाई पनि बोलाउनुपर्छ त्यो निर्णय गर्दाखेरि भनेर हामीले एउटा ध्यानाकर्षण बुझाएका छौँ। त्यसकारणले हामी पहिचानका कुरा गर्छौँ, हामी सभ्यताका कुरा गर्छौँ। हामी सभ्यताका कुरा गर्दै गर्दाखेरि विभिन्न तमुवान भूमि भनेर नामाकरण गरेका हाम्रो नामहरू अहिले मेटिँदै गइरहेको छ। अहिले कतिपय यहाँ उपस्थित महानुभावहरूलाई थाहा नै होला, घान्द्रुक जुन एउटा पर्यटकीय स्थल घान्द्रुक, धम्पुस, सिग्लेस हैन, यी गुरुङहरूको बाक्लो बस्ती रहेको एकदम गुरुङहरूको बाहुल्यता भएको ठाउँ। ती गुरुङहरू धम्पुस, घान्द्रुक गुरुङको नामबाट नामाकरण गरेको होइन। कोला, कोडा डाँडा, तेमले जुन यो गुरुङको पुरानो नामहरू थियो त्यो गाउँको, त्यो इतिहास मेटिसकेको छ। त्यसकारणले ती पुराना नामहरू पनि तपाईँ हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको इतिहास मेट्न नदिनका लागि तपाईँ हामी सम्पूर्ण सँगै हातेमालो गरेर सँगै अगाडि बढ्नुपर्छ।